ल सबैलाई यसो गर्नुपर्छ होला हौ, हो त्यसो विरुद्धको हाम्रो जनचेतनामूलक स्ट्यान्डअप सडक प्रदर्शन कार्यक्रम निरन्तर चलिरहेको छ। प्रत्येक शुक्रबार बेलुकी 5 बजे हामी यसरी धरानका विभिन्न चोकहरूमा, गल्लीहरूमा हामी जनचेतनामूलक सन्देश लेखेर विभिन्न खालका कलात्मक चित्रहरू, जस्तै यहाँ तपाईँहरू देखिराख्नु भएको छ, यी खालका चित्रहरू कोरेर कविताहरू वाचन गरेर हामीले चाहिँ यो प्रदर्शन कार्यक्रम गरिरहेका छौँ। र आज हाम्रो यो छैटौँ हप्ता हो। योभन्दा पहिला हामीले धरान 15 को पिण्डेश्वरी चोकमा
के तपाईको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाई चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको 12 महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौँ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समयभित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। सम्पर्क 025 520 152, प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञानचक्षु विद्यालय परिवार।
दृष्टिविहीनलाई भिक्षा होइन, शिक्षा दिन पहल गरौँ।
यो अन्धा स्कुल होइन, श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञानचक्षु विद्यालय।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
पर्ने बाध्यता भयो। अत्यन्त खुसी लाग्छ हामीले चाहिँ नि गर्दै गरेको अभियानमा यहाँहरूको बाक्लो सहभागिता छ। हामीले हाम्रो समाजलाई दुर्व्यसन मुक्त समाज बनाउन सक्नु पर्दछ भन्ने मेरो बुझाइ हो। हाम्रा आउँदा पिँढीलाई, हाम्रा छोराछोरीलाई, हाम्रा नाति नातिनीलाई हामीले चाहिँ नि हाम्रा भाना भान्जालाई, हाम्रो कमिङ जेनेरेसनलाई, आउँदा पिँढीलाई चाहिँ दुर्व्यसनदेखि टाढा राख्न सक्नुपर्छ भन्ने हाम्रो आशय, हाम्रो उद्देश्य हो यो हाम्रो अभियानको। र कतिले भन्ला यो अभियान गरेर के होला र हो यो भन्ला, तर यसले चाहिँ हामीमा एउटा के हो त भन्दाखेरि भित्रबाट एउटा चेतनाको विकास गर्छ, एउटा प्रतिबद्धताको विकास गर्छ, दृढ सङ्कल्पको विकास गर्छ। हामी यहाँ उभिनेहरू थोरैमा पनि लागु औषध दुर्व्यसनमा हामी कहिले पनि जीवनमा फस्दैनौँ र आफ्नो आफन्तलाई, आफ्नो परिवारका सदस्यहरूलाई फस्न दिँदैनौँ। आफ्ना छरछिमेकमा यदि त्यो खालका चाहिँ केही गतिविधि भइरहेको छ भने त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा हामीले रिपोर्ट गरेर प्रहरीद्वारा हुन्छ या चाहिँ नि कसरी हुन्छ, जनप्रतिनिधिद्वारा हुन्छ, उसलाई चाहिँ रिपोर्ट गरेर उसलाई चाहिँ सुधार केन्द्रसम्म हामीले पुर्याउने, साह्रै साह्रै भएन भने कानुनी कारवाहीसम्म पनि चाहिँ हामीले पुर्याउने हामी सबैको दायित्व रहन्छ भन्ने एउटा प्रतिबद्धता कमसेकम पनि हामीमा चाहिँ विकसित हुन्छ भन्ने मेरो बुझाइ हो। र हामीले साँच्चै नै सङ्ख्यात्मक हिसाबले हेर्ने भने हामी हिजो जति यो अभियानमा उभिँदै थियौँ त्योभन्दा धेरै उभिँदैछौँ। एक दिन हामीले चाहिँ नि हाम्रो यो चाहिँ नि मानव साङ्लो पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई। 2-3 किलोमिटर कति पुग्छ होइन, यो लागु औषध विरुद्धमा हामी यसरी छातीमा प्लेकार्ड सिउरेर हामीले त्यसरी उभिनुपर्ने कार्यक्रम पनि हामीले गरौँ होला। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिले 4वटा अभियान चलाइरहेका छौँ। नम्बर 1 मा छ खानेपानीको मुहान सुधार, मुहान थप्ने, साथै चाहिँ नि टुटे फुटेका हाम्रा चाहिँ नि पाइपहरूलाई, हाम्रा विभिन्न खालका उपकरणहरूलाई मर्मत सम्भार गर्ने भन्ने नम्बर 1 को हाम्रो अभियान खानेपानीको अभियान। दोस्रो अभियान छ वृक्षारोपण। वृक्षारोपण बिना तपाईँको खानेपानीको मुहान हामीले सुधार्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले करोडौँको सङ्ख्यामा बिरुवा रोप्ने उद्देश्य लिएका छौँ। हामीले साँच्चै नै म चुनाव जितेर अहिलेसम्म आउँदासम्म पनि गन्ने नै हो भने साँच्चै 5 लाख जति बिरुवा त हामीले रोपिसक्यौँ होला। भोलि बिहान 7 बजे अब भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनुहुन्न भने त आफ्नो छँदैछ। मलाई मिडिया मार्फत यदि हेरिरहनुहुने कोही धराने त्यस्तो इच्छुक व्यक्ति हुनुहुन्छ भने धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी भोलि 7 बजे जुन ठाउँमा हामीले चाहिँ नि सर्दुको मुहान थप्दैछौँ, निशानेको मुहान थप्दै ट्याङ्की बनाउँदैछौँ, त्यो ठाउँमा भोलि हाम्रो बिहान 7 बजे बृहत बृहत किसिमको चाहिँ नि हाम्रो वृक्षारोपण हुनेछ। हामीले बगरलाई फुलबारीमा परिणत गरिरहेका छौँ, पाखा भित्तालाई फलफुलको बगैँचाको रूपमा परिणत गरिरहेका छौँ। हामीले आँपको बिरुवा खालको चाहिँ एउटा उत्साहजनक सहभागिता बिना कुनै पनि अभियान नगर प्रमुख एक्लैले चलाएर साध्य छैन। हामी आज बगरभरि तपाईँको चाहिँ ढुङ्गा कुटिरहेका छौँ, पाइप अनि खोला नालामा चाहिँ हामी खटिरहेका छौँ। किन खटिरहेका छौँ त भन्दाखेरि अब कति दिन हामीले चाहिँ आन्दोलन गरेर बस्ने खानेपानीको लागि? प्रत्येक मेयर धरानमा आयो, खानेपानीकै मुद्दा लिएर आयो। अब अर्को मेयर चाहिँ थोरैमा पनि खानेपानीको मुद्दा लिएर नआओस् भन्ने हो मेरो है। त्यो समस्यालाई समाधान गरौँ न। त्यसले गर्दाखेरि चाहिँ नि हामी यसरी लागिरहेका छौँ। पकुवाबाट मुहान थपेका छौँ। अब हामीले जुन ठाउँबाट थप्दैछौँ त्यो बृहत तपाईँको चाहिँ नि 10 इन्चको पाइपबाट त्यहाँबाट हाम्रो पानी आउँछ। 10 इन्चको पाइप भनेको सानोतिनो पाइप होइन। हामीले आज करोडौँ रुपियाँको चाहिँ नि बिल तिरिरहेका छौँ बिजुलीको, करोडौँ रुपियाँ चाहिँ नि हाम्रो पम्प बनाउनुमा खर्च गरिरहेका छौँ। यी सम्पूर्ण कुराहरूलाई हामीले रेस्ट दिएर खोलाको पानी लिएर चाहिँ हामीले करोडौँ रुपियाँ बचाउनेछौँ, जसले हाम्रो स्तरीय विद्यालय बनाउनेछौँ, स्तरीय बाटाहरू बनाउनेछौँ र अन्य शीर्षकमा हामीले खर्च गर्नेछौँ। यसरी हामी अगाडि बढिरहेको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु र तपाईँहरूको साथ सहयोग बिना मैले चाल्न खोजेको, नगर प्रमुखले देखेको सपना, मैले चाल्न खोजेको तपाईँको अभियान, मेरा कदमहरू अधुरा छन्। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोग र यो खालको स्नेह, यो खालको चाहिँ सहभागिता सधैँ सधैँ रहिरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब यति भनौँ, अब भन्दा त कति रातभरि दिनभरि भन्दा पनि कुरा सिद्धिँदैन होइन, मनको दुःख निस्केको निस्केकै गर्छ, बोलेको बोलेको सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आजको यस हाम्रो स्ट्यान्डअपमा केही कविताहरू तपाईँहरूसँग छ भने, केही लेखहरू
दुर्व्यसन मुक्त धरान। नजिक लाउनु है। लागु औषध प्रयोगकर्ता दिनदिनै बढेको, प्राय हाम्रो युवकै परेको। अब सबै मिलेर रोक्ने हो, सीमा नाकामा नै छेक्ने हो। लागु औषधको गरौँ है पहिचान, यो त रोक्ने हाम्रो त अभियान। लागु औषधको असर चिनौ है, सचेतना जगाउँदै हामी त हिँडौँ है। लागु औषधबाट सबैलाई बचाउने, बच्ने उपाय सबैलाई बताउने, आफ्ना छोराछोरीको गरौँ है निगरानी, लहै लहैमा लागेर पार्ला है हैरानी। यो कुरा सबैलाई भन्ने हो, सचेत धराने हामी त बन्ने हो। सीमा नाकामा गरौँ है कडाई, कानुनको सहायता लिउँ नगरौँ लडाई। भेला भएका छौँ हामी त बरगाछी, काम गरौँ आत्मालाई राखेर लौ साक्षी। लागु औषध सम्बन्धी गरौँ पहिचान, सेवन गर्नेको गरौँ पहिचान, ओसार पसार गर्नेको गरौँ पहिचान। यही नै हाम्रो दुर्व्यसन मुक्त धरान बनाउने हाम्रो अभियान। धन्यवाद।
हेलो हेलो, कसरी हो खोइ?
यहीँ माथि अलिकति।
हेलो हेलो हेलो। आज हामी यो लागु औषध दुर्व्यसना सचेतना मुक्त कार्यक्रम एन्टी ड्रग्स अवेरनेस प्रोग्रामको मा जोडिने क्रममा हामी यो बरगाछी चोकमा आइपुगेका छौँ, धरानको मुटुमा। यो धरानलाई स्वच्छ समृद्ध सहर, drugs free town our Dharan, स्वच्छ सुन्दर सहर हाम्रो धरान भन्ने अभियान मेयर साहबले आफू मेयर भएको डे वानदेखि नै इनिसिएसन गर्नुभयो। हाम्रो मेयर साहबका हरेक कामहरू प्रशंसनीय छन्। भन्नाले पहिलेका मेयरहरू चाहिँ बिर्सिने त भनेको होइन, पहिलेका मेयरहरू पनि लेजेन्ड हुनुभयो। जस्तै हामी सम्झ्यौँ हाम्रो इन्जिनियर मेयर हुनुहुन्थ्यो ध्यानबहादुर राई, उहाँले पनि राम्रो काम गर्नुभयो। मनोज बेङ्गो दाई यी हुनुहुन्छ, कविता सुन्न कता आउँदै हुन्छ, उहाँले पनि राम्रै काम गर्नुभयो, क्लक टावर बनाउनुभयो। तर उहाँहरू चाहिँ गुड हुनुभयो, हामीले चाहिँ बेटर खोजेका थियौँ नि। अहिले बेटर मेयर पाएका छौँ। के पाएका छौँ अरे? बेटर। डिग्री अफ मेजरमेन्टले के भन्छ भने गुड बेटर बेस्ट भन्छ। अब मेयर साहब कता हुन्छ खोइ, सानो मान्छे हराइ पाएको। ए ल, मेयर साहबले चाहिँ के भनेदेखि बेटर काम गरिराख्नु भएको छ। बेस्ट, उहाँ चाहिँ जब बेस्ट हुनुहुन्छ, एक्सिलेन्ट हुन्छ, अनि हामी पनि एक्सिलेन्ट हुन्छौँ भन्दै उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा म मेयर साहबलाई एउटा गीतमा उतारौँ है त, हुन्छ? ल गीत सुनौँ। अनि यो राष्ट्रिय गीत हो, यो चाहिँ हाम्रो चाहिने उहाँले गाउनुभएको के अरे योगीजी, शिशिर योगीले है, यो गजलमा छ।
मेयर साहबले सुने त अलि रमाइलो हुन्थ्यो। यस गीतमा यसो भनिएको छ। मेरो परिचय चाहिँ म ओमनाथ रिमाल, धरान 11 निवासी, हाल भानुस्मृति माध्यमिक विद्यालयमा पढाउँछु, त्यस्तै एम्स कलेज पनि पढाउँछु। र म यो गीतमा ल्याएँ। अस्ति म विजयपुर चोकमा चाहिँ अरू नै भनेको थिएँ, छाडेर सारा काम एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। हे देवता गरे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भन्नाले के हो भने यो गीतको भाव शिशिर योगीले गाउनुभएको, बिचमा मैले केही शब्द भुलेँ होला। यो देशले खोजेको मान्छे धरानमा हामीले भेटेका छौँ, त्यो मान्छे हर्क साम्पाङको ताली बजाउनुहोस्। किनभने अब राष्ट्रको उत्थान हुन्छ भने उहाँकै नेतृत्वमा हुन्छ। हामी सबै नेपालीलाई जोड्नु भएको छ भनेको हालका सबै वडाध्यक्षजीहरू सबैले राम्रो काम गर्दै हुनुहुन्छ, तर हामीलाई बेटर चाहिएको छ, अगुवाई गर्ने मान्छे चाहिएको छ। उहाँको अगुवाईमा अहिले हामी सबै एकजुट भएका छौँ। अब म लागु औषधतिर लागेँ है। अब म कता लागेँ? बाटोमा लान्छ, खाएको अन्न पेटमा हुँदैन, समाज बिगार्छ, झैझगडा गराउँछ। अहिले राष्ट्रमा हेर्नुहोस् त, विभिन्न ठाउँमा मारकाट भइरहेको छ। यो के कारणले भन्नुहोस् त? यही लागु औषध दुर्व्यसनको कारणले हो। तर जुन कुराले तपाईँको शरीर मोटाउँछ, जुन कुराले स्वस्थ रहनुहुन्छ, नानीहरू राम्रा हुन्छन्, त्यो औषध हो। त्यसैले हामीले लागु औषधलाई छोडेर औषधलाई चाहिँ के गर्नु पर्यो, अपनाउनु पर्यो भन्ने काम यो मूल आशय यो सचेतना कार्यक्रमको एकदमै अवश्य हो। लागु औषध धनको नाश जीवनको विनाश। ताली। नखानु है लागु औषध धनको नाश जीवनको विनाश। खानु तिमीले फलफुल र जुस, शरीर तिम्रो बन्दछ निरोग। खानु तिमीले फलफुल र जुस, शरीर तिम्रो बन्दछ निरोग। प्रयोग नगरौँ हेरोइन ट्याब्लेट, जीवन तिम्रो हुन्छ है डिलिट। प्रयोग नगरौँ हेरोइन ट्याब्लेट, हुन्छ तिम्रो जीवन डिलिट। स्वस्थ रहनु व्यायाम गरेर, खराब सङ्गत लौ आजै त्यागेर। स्वस्थ रहनु व्यायाम गरेर, खराब सङ्गत लौ आजै त्यागेर। भन्नाले के हो भने नि, हाम्रो मेयर साहब लागुसँग फस्नु भयो, आज यस्तो राम्रो मेयर पाइन्थ्यो? धरानको मुटुमा उहाँका त्यस्तै साथीहरू थिएन रहेछन् नि त। र आज यतिमा हामीले सक्षम मेयर पायौँ। अझै अगाडि बढौँ है। कुना झाडी लुकेर नहिँड, सुई हानेर बेहोसी नहुनु। कुना झाडी लुकेर नहिँड्नु, सुई हानेर बेहोसी नहुनु। पढ्न जानु स्कुल र कलेज, आर्जन गर्नु असल ज्ञान नलेज। पढ्न जानु स्कुल र कलेज, आर्जन गर्नु असल ज्ञान नलेज। राम्रो काम गरी भविष्य बनाऊ, गाँजा चरे सेवन हटाऊ।
राम्रो काम गरी भविष्य बनाऊ, गाँजा चरे सेवन हटाऊ, नफस्नु है कुलत र खराबमा, परिवार समाज पर्छ है धरामा। नफस्नु है कुलत र खराबमा, परिवार समाज पर्छ है धरामा। अलि लामै छ कि फेरि त सिरियल जस्तो लामो होइन, सकिन आँट्यो। अब पुलिस प्रशासनले सुन्नुपर्ने कुरा आयो है। पुलिस प्रशासन झन् सचेत बन्नु है, पुलिस प्रशासन झन् सचेत बन्नु है, नसा खानेलाई कहिल्यै नछोड्नु है, नसा खानेलाई कहिल्यै नछोड्नु है। मेयर यी आयो, मेयर हर्क सम्पंग लौ अघि बढ्नुहोस्, मेयर हर्क सम्पंग लौ अघि बढ्नुहोस्, हामी नेपालीलाई विकासमा जोड्नुहोस्, हामी नेपालीलाई विकासमा जोड्नुहोस्। वाद विवाद सबलाई छोडिदेऊ, वाद विवाद सबैलाई छोडिदेऊ, नेपालीलाई विकासमा मोडिदेऊ। वाद विवाद सबैलाई छोडिदेऊ, नेपालीलाई विकासमा मोडिदेऊ। सुन्दर शान्त धरान बनाऊ, सुन्दर शान्त धरान बनाऊ। Thank you very much. अघि शिशिर योगीको चाहिँ हामीले साँच्चै भनौँ भने उहाँ बेटर मेयर हुनुहुन्छ। मैले भने अरू हामी अगाडि बन्नुहुन्छ। मैले अस्ति भने he will be the prime minister of Nepal after 15 years. No doubt. If you have doubt, please cut out. अहिले धरानबाट सुरु भएको छ, किनभने बिहानको किरणले दिउँसोलाई सङ्केत गर्छ भने जस्तै सबै काम मेयर साहबको स्तुतीय छ, प्रशंसनीय छ। हामीले होस्टेमा हैँसे गर्नुपर्छ। लागु औषध प्राण घट्ने जस्तो कुरालाई उहाँले भन्नुभयो कुटेर हुँदैन, पुलिस लाएर पनि सम्झाएरै हुन्छ। यो भाइहरूले सम्झिनुपर्छ। हाम्रो नानीहरू भविष्य जब बन्छ जब उहाँहरू कुलतबाट मुक्त हुनुहुन्छ भन्दै सबैमा।